सबै देशको झन्डा त्यहाँ हो हैन। चाहिँ अहिले ठ्याक्क महेन्द्र पुल हो यो है। अब अहिले बिहानको लगभग 9 बजेको छ। अब सबै पसलहरू त अब खोलिसकेको छैन है। ल हुन्छ, त्यहाँ झन्डा भएकोतिर जाउँ है त। सबै देशको झन्डा एकै ठाउँमा यसरी फरफराउँदा चाहिँ पोखराको एउटा हेर्ने लुक्स नै परिवर्तन भएको छ है। थरी थरी देशको झन्डाहरू छ यहाँ है। अब यो चाहिँ के पर्यो, हाइटी, नर्थ अमेरिका हाइटी है। के हो यो, टोबाको पर्यो। नेपाल पोखराको विभिन्न ठाउँहरू एउटा मनोरञ्जनको तरिकामा अब टाइम पासको हिसाबमा चाहिँ अब तपाईँहरूले अब दिन काट्न पनि एकदम अब झ्याउ लागेको बेलामा अब दिन कसरी काट्ने भनेर बसिराख्नु भएको छ भने अब यस्तै यस्तै भिडियो हेरेर त हो नि अब युट्युब मार्फत होइन। हेलो नमस्कार छ सबैजनालाई है। आज म चाहिँ ठ्याक्क महेन्द्र पुलमै छु र यो महेन्द्र पुलमा चाहिँ म किन छु भन्दाखेरि आज म तपाईँहरूलाई सबै देशको, विश्वमा भएको सबै देशको झन्डाहरू देखाउन गइरहेको छु होइन। झन्डा चाहिँ अलिकति त्यता पर्छ। त्यहाँ चाहिँ अब संसारमा कतिवटा देश छ, सबै देशको झन्डा एकै ठाउँमा देखाउँछु है। हाम्रो नेपालको पनि छ, इन्डियाको पनि छ। अहिले म ठ्याक्क महेन्द्र पुलमै, ठ्याक्क पुलको बिचमै छु। ल जाउँ है त। सबै देशको झन्डा एकै ठाउँमा छ यहाँ महेन्द्र पुलमा है। र तपाईँहरूलाई म त्यहाँ देखाउँछु। हाम्रो नेपालको पनि छ। अब सबै देश भनेपछि अब 200 कतिवटा देश छ होइन विश्वमा। अब सबै देशको झन्डा त्यहाँ हो होइन। अब म त्यहाँ पारी जान्छु है। भिडियो हेरेर बस्नु होला अन्तिमसम्म। र म फेरि यहाँहरूलाई के भन्न चाहन्छु भने यो मेरो पोखरा नेपाल, पोखराको विभिन्न ठाउँहरूको तपाईँहरूलाई अझै मैले पछि पछि होइन अब भ्लगहरू लिएर आउँदैछु होइन, आउनेछु। अब तपाईँहरूले चाहिँ विभिन्न ठाउँको अब एउटा टाइम पासको तरिकामा होइन, एउटा मनोरञ्जनको तरिकामा अब टाइम पासको हिसाबमा चाहिँ अब तपाईँहरूले अब दिन काट्न पनि एकदम अब झ्याउ लागेको बेलामा अब दिन कसरी काट्ने भनेर बसिराख्नु भएको छ भने अब यस्तै यस्तै भिडियो हेरेर त हो नि अब युट्युब मार्फत होइन। त्यही भएर तपाईँहरूले चाहिँ अब हेरेर बस्नु होला यस्तै भिडियो होइन। म चाहिँ अब त्यहाँ पारिपट्टि जान्छु र सबै देशको अब 200 कति 60 70 कतिवटा देश छ होइन। अब सबै म तपाईँहरूलाई चाहिँ अब देखाउँछु है, हेरेर बस्नु होला है त। र अनि यो पोखरा नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। आउँदो दिनहरूमा तपाईँहरू सामु चाँडै यस्तै यस्तै नयाँ अपडेटहरू आउनेछ है। ल यो चाहिँ अहिले ठ्याक्क महेन्द्र पुल हो यो है। अब अहिले बिहानको लगभग 9 बजेको छ। अब सबै पसलहरू त अब खोलिसकेको छैन है। म एकछिन यता महेन्द्र पुल साइडको देखाएर तपाईँहरूलाई त्यहाँ झन्डा भएकोतिर लैजान्छु। देख्न सक्नुहुन्छ यो महेन्द्र पुल साइड भयो होइन। माछापुच्छ्रे हिमाल कति राम्रो देखिएको छ। ल हुन्छ, त्यहाँ झन्डा भएकोतिर जाउँ है त। सबै देशको झन्डाहरू एकै ठाउँमा छ यहाँ है। ल देख्न सक्नुहुन्छ सबै देशको झन्डा हाम्रो नेपालमै पोखराको महेन्द्र पुलमा छ है। अब नेपालको अब त्यहाँ माथि सबै अब यो नेपालको लागि चाहिँ अलिकति माथि अग्लो हाइटमा राखेको रहेछ, अब चिनियोस् भनेर होइन। हाम्रो नेपालको झन्डा चाहिँ अलिकति अर्को साइजमा चाहिँ गराएर रहेछ है। देख्न सक्नुहुन्छ चारैतिर अब सबै देशको झन्डाहरू फरफराइराखेको छ होइन। अब हाम्रो नेपालको चाहिँ अलिकति माथि अर्को हाइटमा राखेको छ। अलिकति पोखराबाट अब टाढाबाट आउनेहरूले चाहिँ अब छर्लङ्ग देखियोस् चिनोस् भनेर होला होइन। र अब सबै देशको झन्डा एकै ठाउँमा यसरी फरफराउँदा चाहिँ पोखराको एउटा हेर्ने लुक्स नै परिवर्तन भएको छ है। त्यसकारण चाहिँ देख्न सक्नुहुन्छ अब यो देशको चाहिँ अब क्युबा, नर्थ अमेरिका क्युबाको रहेछ। धेरै छन्, अब मुखले भनेर पनि अब साध्य हुन्न है। ल हेर्नुहोस्, थरी थरी देशको झन्डाहरू छ यहाँ है। अब यो चाहिँ के पर्यो, हाइटी, नर्थ अमेरिका हाइटी है। के हो यो, टोबाको पर्यो, पाराके, न्युजिल्यान्ड है, फिजी, सबै थरीको झन्डा एकै ठाउँमा यसरी झन्डा फरफराउँदा चाहिँ यो भित्र तपाईँहरू अब यदि पोखरामै हुनुहुन्छ र अब पोखराकै बासिन्दा हुनुहुन्छ भने आउनुहोस् एकचोटि, सबै देशको झन्डाहरू चिन्न पनि पर्छ। र अब यतापट्टि चाहिँ तपाईँहरूको महेन्द्र पुल उता रानी पौवाबाट आउने बाटो हो भने चाहिँ ठ्याक्क महेन्द्र पुलको मेन चोक यो हो। र तपाईँहरू उता माथि जानुभयो भने चाहिँ नदीपुर साइडतिर पर्छ भने, अब त्यहाँबाट उता देब्रेतिर लाग्नुभयो भने चाहिँ चिप्लेढुङ्गा, र हेरियो सानो गल्लीबाट जानुभयो भने चाहिँ पुरै त्यहाँ दाँतको मेडिकल क्लिनिकहरू मात्र छ। र यता तल जानुभयो भने चाहिँ पृथ्वी चोकतिर आइपुग्छ के अरे। ल साथीहरू, अब आजको भिडियो अब यति नै हो होइन। मैले अब तपाईँहरूलाई महेन्द्र पुलको दृश्यहरू, अब गाडीहरूको, अब गाडीको मान्छेको अब घुइँचो के कति छ, हुन त अहिले ठ्याक्कै यो दसैँ सकिएको माहौल भएर पनि अलिकति घुइँचोहरू कम भएको होला है। अब आज असोजको 29 गतेको दिन भइसक्यो। अब कार्तिक अब तिहार पनि आउँदैछ। अब आउँदै गरेको तिहारको चाहिँ यहाँहरू सम्पूर्णजना दर्शकबिनहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै ठिक छ साथीहरू, अब फर्किँदैछु। आउँदो दिन क्रमहरूमा चाहिँ अब यस्तै यस्तो विभिन्न थरीको ठाउँहरू तपाईँहरूलाई देखाउनु चाहिँ मेरो अब जारी नै छ है। त्यसकारण चाहिँ अब म आफ्नो ट्याक्सी भएतिर जान्छु, गाडी भएतिर। ल साथीहरू, अब म भिडियोलाई अन्त्य गरेँ है। अब चाहिँ आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको तपाईँहरूलाई अब भिडियोमा ल्याइ नै राख्नेछु है। र अनि फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू टाइमपासको तरिकाले मेरो भिडियोहरू झ्याउ लागेको बेलामा दिन कसरी काट्ने, के हेरेर बस्ने भन्ने एउटा मनमा त्यस्तो भएको बेलामा टक्क खल्तीबाट सट्ट मोबाइल निकाल्ने, युट्युबमा जाने, पोखरा नेपाल भनेर सर्च गर्ने, मैले अहिलेसम्म हालेको पुरै भिडियोहरू त्यसमा आउनेछ, टक्क पालै पालो हेर्ने है। ल हुन्छ साथीहरू, अब सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला र तपाईँहरू केही अब कमेन्टमा भन्न चाहनुहुन्छ भने चाहिँ अब कमेन्टमा पनि यो ठाउँको भिडियो हेर्न पाए हुन्थ्यो भन्नु, म तपाईँहरूको कमेन्टको रिप्लाई अवश्य पनि ढिलो चाँडो दिनेछु है त। ल हुन्छ साथीहरू, अब अर्को भिडियो आइन्जेलसम्मको लागि हस् त, thank you, नमस्कार, बाई बाई।